सर, कसरी पढ्ने?
अब पढ्ने कुरो के छ भने स्टुडेन्टहरूको अहिले मनोबल हेर्दाखेरि कतिले रट्ने कोसिस गर्छ, कतिले बुझेर पढ्ने कोसिस गर्छ। यदि म तपाईँले नै सोध्छु या म क्लासमा स्टुडेन्टहरूलाई सोध्छु, बाबुलाई बताऊ त रटेर पढेको राम्रो कि बुझेर पढेको राम्रो? त सबले एन्सर दिन्छ बुझेर पढेको राम्रो। एकदम ठिक छ, बुझेर पढेको राम्रो। तर म भन्छु दुइटै उत्तिकै हुनुपर्छ। अब इक्जाम फोबियाबाट कसरी बच्ने त स्याटरडेको जुन मक टेस्ट हुन्छ नि त्यो फिजिकल्ली नै प्रेजेन्ट भएर दिनु पर्यो। यदि हामी मक टेस्ट दिनमा एकदम हेबिचुअल छौँ भने इक्जामको फोबिया बिस्तारै हराउँदै जान्छ। किनभने 3 मार्क्स हो, यस्तै क्वेसन निमाको मक टेस्टमा सोध्छ, त्यस्तै लेभलको क्वेसन चाहिँ के हुन्छ मेन इक्जाममा पनि हुन्छ। त्यही बेसिक स्किलमा यो इक्जाम फोबिया हटाउने स्याटरडेको इक्जाम चाहिँ मिस हुनु भएन। अब मार्क्स बढाउनको लागि आफू कुन लेभलमा छ त्यो लेभल पहिला थाहा पाउनु पर्यो। कति स्टुडेन्टहरू के भन्दै आउँछ भने सर मलाई त सबै कुरो आउँछ, ओभर कन्फिडेन्स हुन्छ, मलाई यो पनि आउँछ त्यो पनि आउँछ, त्यसो भए बाबु म एउटा न्युमेरिकल दिन्छु बनाऊ त, फेरि भाग्छ फेरि। अब त्यो कन्फिडेन्स फेरि त्यहीँनिर कहाँ गयो थाहा छैन। तपाईँको आफ्नो लेभल थाहा पाउनु छ भने स्याटरडेको मक टेस्ट दिनु पर्यो। अरू इन्स्टिच्युटहरूको पनि इक्जाम हुन्छ, तर निमाको जुन इक्जाम छ त्यो सी प्याटर्नवाला इक्जाम हो। जति ठिक्क ठिक्क प्रोपोर्सन मिलाएर हामीले क्वेसन राख्छौँ, लङ क्वेसन चाहिन्छ भने लङै क्वेसन हामीले दिया हुन्छौँ, जुन जुन युनिटमा सर्ट क्वेसन छ भने सर्ट युनिट्स नै दिन्छौँ। अनि अर्को कुरो त्यसमा चाहिँ हामी एरर फ्री दिन्छौँ। एरर हुनु भनेको धेरै ठुलो दुर्भाग्य हो। त्यसो खालि फर्मुला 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 पनि पढेर गयो भने त्यो बाँकी टपिकहरूबाट पनि धेरै क्वेसन एचिभ गर्न सकिन्छ। सेम फन्डा तपाईँ बोटनीको लागि लगाउनुहोस्। ल मैले यहाँसम्म पढाएको छु, बाँकीहरूको म केही जानिनँ भने जस्ट सुपरफिसियल तरिकाले त्यसको मेन पोइन्ट्सहरू याद गरेर जानुहोस्। अब त्यसैको बेसिसमा हिट गर्नुहोस्, निश्चित पनि मार्क्स बढ्छ। भोलि इक्जाम छ भने आजको स्ट्राटेजी यस्तो हुनुपर्छ।